एउटा शक्तिशाली रहस्य, शक्तिशाली रहस्य जो तपाईको निम्ति, मेरा निम्ति, संसारमा भएका सारा क्रिस्चियनहरूको निम्ति यो एउटा शक्तिशाली रहस्य तपाईको बीचमा आज म लिएर आएको छु। सज्जनहरू, म पण्डित माधव उपाध्याय तपाईको बीचमा जे कुरो लिएर आउँछु त्यो तपाईको निम्ति, मेरा निम्ति, यो भिडियो हेर्ने मेरो च्यानलमा आबद्ध हुनुभएका सबै शुभचिन्तकहरूका निम्ति शक्तिशाली र रहस्यमय कुराहरू हुन्छन्। सो आज म तपाईलाई एउटा शक्तिशाली र रहस्यमय कुरा यस्तो लिएर आएको छु जो संसारमा सारा मानिस जातिले, सबै धार्मिक क्षेत्रका सबै अग्रजहरूले, जुनसुकै धर्मका हुन्, जुनसुकै राष्ट्रका हुन्, सारा संसारभरिका सबै राष्ट्रका धार्मिक नेताहरूले अनि राजनीतिक नेताहरूले जान्नै पर्ने कुरा, मान्नै पर्ने कुरा यहाँ छ। येशू ख्रीष्ट प्रभुले गर्नुभएको आज्ञा के हो? धेरै छन् उहाँले गर्नुभएका आज्ञाहरू, त्यसमध्येमा आज एउटा यस्तो आज्ञा तपाईको बीचमा मैले लिएर आएको छु। तपाईलाई सुन्दा साह्रै अनौठो लाग्छ। ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि चाहिँ मसित यहाँ संस्कृत बाइबल छ। संस्कृत बाइबल यूहन्ना सुसमाचार 10 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, सन्ति ममैतन्वेषवाटस्थेभ्योऽप्यन्ये मेषाः तेपि मया नेतव्याः ते च मम गिरिं श्रोष्यन्ति इत्थं मेषव्रज एको भविष्यति मेषरक्षकश्चैकः। यहाँ यसको अनुवाद यसरी हिन्दीमा छ। सज्जनहरू, म तकरिबन नेपाली पढ्न नजान्ने मान्छे त होइन, तर म हिन्दी पढ्न मन पराउने मान्छे चाहिँ परेँ। यस कारणले हिन्दीमा यस्तो लेखिएको छ, म तपाईलाई पढेर सुनाउँदैछु। मेरी और भी भेडें हैं। प्रभु येशू ख्रीष्टले आफ्नो चरवाहा, आफ्नो भेडशालामा भएका भेडाहरू अर्थात् उहाँका अनुयायी, उहाँका चेलाहरूलाई उहाँले यसरी भन्दै हुनुहुन्छ, मेरा गोठमा अरू पनि भेडाहरू छन् जो मेरा गोठमा हुनुपर्ने थियो, जो मेरो गोठदेखि तिनीहरू बाहिर छन्। जो मेरी और भी भेडें हैं जो अब तक इस भेडशाला में नहीं है। मेरा अरू पनि भेडाहरू छन् जो अझैसम्म मेरो गोठमा, मेरो भेडशालामा छैनन्। मुझे उन्हें भी लाना है। मलाई ती मेरो भेडशालादेखि अथवा मेरो गोठदेखि बाहिर भएका ती भेडाहरूलाई पनि मेरो गोठमा ल्याउनु छ। यो प्रभु येशू ख्रीष्टले बोल्नुभएको वचन यहाँ छ, अझै सकेको छैन। वे मेरा स्वर सुनेगी तब तक एक ही वृन्द एवं एक ही चरवाहा होगा। जब तिनीहरू अरू गोठमा छन् जो मेरो गोठका होइनन्, तिनीहरू जब मेरो गोठमा आउँछन् एउटै शब्द सुन्नेछन्, हजारौँ किसिमका शब्दहरू होइन, एउटै शब्द सुन्नेछन् जो म तिनीहरूलाई सिकाउँछु र एउटै बगाल हुनेछन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। यो तपाईँले र मैले धेरै ठाउँमा धेरैचोटि आफैले पनि मनन गऱ्यौँ, अरू मानिसलाई पनि हामीले सिकायौँ निश्चय नै। तर आज यहाँ एउटा यस्तो मर्मको कुरा छ सज्जन, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ येशू ख्रीष्ट प्रभु अघि पनि मैले तपाईँलाई भने यहुदीहरूका निम्ति मात्रै आउनुभएको होइन। यदि तपाईँले र मैले यस्तो सोच्यौँ भने त हामी अहिले पनि अझै पनि अन्धकारमै हुने थियौँ। येशू ख्रीष्ट प्रभु चाहिँ उहाँ यहुदीहरूका मात्र हुनुहुन्न, तर उहाँ चाहिँ सम्पूर्ण मानव जातिका निम्ति आउनुभएका एउटा असल गोठाला हुनुहुन्छ। अरू गोठका गोठालाहरू क्रूर र निर्दयी छन्। अरू गोठमा हुने गोठालाहरू तिनीहरू क्रूर छन्, निर्दयी छन्। तिनीहरूले आफ्नो गोठमा भएका ती भेडाहरूमाथि अत्याचार गर्छन्, शोषण गर्छन्। तर उहाँ आउनुभयो तिनीहरूलाई जीवन दिनलाई, त्यो प्रशस्तताको जीवनले भरिदिनलाई। यूहन्ना सुसमाचार 10:10 पदमा यसरी लेखिएको छ, म त तिनीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्त गरिदिन आएँ भनेर प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। यस कारणले उहाँ एउटै आध्यात्मिक गुरु हुनुहुन्छ, एउटा मात्रै उहाँ सिद्ध गुरु हुनुहुन्छ। उहाँले मात्रै अलौकिक आध्यात्मिक धार्मिक जीवनको बाटो सिकाउनुहुन्छ, किनभने येशू स्वयं जीवन हुनुहुन्छ। यसकारणले उहाँको झुन्डमा, उहाँको गोठभित्र आउनेहरूले शरण पाउँछन्, सुरक्षा पाउँछन्, निर्दयी क्रूर गोठालाको हातबाट बाँच्ने मौका पाउँछन्। सज्जनहरू, यो कुरो हामीले ध्यान दिनुपर्ने कुरा छ। यो परमेश्वरको सिद्ध इच्छा हो, सारा मानिस जातिले येशू ख्रीष्टमा सुरक्षा पाउन्, आशिष पाउन्, अनुग्रह पाउन्, प्रेम पाउन्, दया पाउन्, क्षमा पाउन् र परमेश्वरको सनातन राज्यको नागरिक हुने हक पाउन्। यो परमेश्वरको इच्छा हो। यसकारणले जहाँ येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, उहाँ स्वयं एक मात्र साँचो, असल, अनुग्रही र प्रेमी गोठाला हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? कि तपाईँको गोठ, जुन गोठमा तपाईँ हुनुहुन्छ त्यहाँ येशू ख्रीष्टले राज्य गर्दै हुनुहुन्छ? त्यस गोठको गोठाला येशू हुनुहुन्छ कि क्रूर मानिसहरू छन्? तपाईँलाई शोषण गर्ने मानिसहरूको हातमा त तपाईँ हुनुहुन्न। ध्यान दिनुपर्ने कुरा पनि छ यहाँ। यस कारणले येशू ख्रीष्टले आफ्नो गोठदेखि बाहिर भएका जीवनहीन यसरी बाँचिरहेका, छटपटाउँदै बाँचिरहेका, क्रूर गोठालाको हातमा शोषित भएकाहरूलाई, ती मानिसहरूलाई आफ्नो गोठमा ल्याएर तिनीहरूलाई जतन गर्ने, तिनीहरूलाई माया गर्ने, तिनीहरूको हृदयको, तिनीहरूको घाउलाई मलमपट्टि गर्ने, तिनीहरूको आत्मिक उपचार गर्ने। अनि प्रभु उहाँले ती मानिसहरूलाई एउटा यस्तो किसिमको आध्यात्मिक मार्गमा अगुवाई गर्नुहुन्छ जो यस नाशमान संसारदेखि अलौकिक दिव्य सनातन परमेश्वरको राज्य स्वर्गसम्मै लानको लागि उहाँले बाटो, सत्य र जीवन मै हुँ भन्नुभएको छ। यो गोठालालाई तपाईँले र मैले चिनेपछि, यो गोठालाको अनुसरण गर्ने भएपछि, यस्तो दयालु र प्रेमी गोठाला येशूको शिष्य चेला हुन पाएपछि, उहाँको वचन सुसमाचार प्रचार गर्ने प्रचारक हुन पाएपछि, परमेश्वरको राज्यको नागरिक हक प्राप्त भएका तपाईँ र हामीहरू परमेश्वरको राज्यको बारेमा सुसमाचार सुनाउँछौँ मानिसहरूको बिचमा। यस कारणले सज्जनहरू हो, ध्यान दिनुपर्ने कुरा छ। येशू ख्रीष्टका अनुयायी तपाईँ र मैले जान्नुपर्ने कुरा छ। तपाईँले र मैले सुसमाचार प्रचार गर्दैछौँ के त? न संसारको विभिन्न किसिमका समस्यालाई देखेर हामी कतै आफ्नो सुरक्षित ठाउँतिर प्रवेश गरिसकेका छौँ कि? होइन होइन, अहिलेको यो वर्तमान युग राम्रो छैन, सुरक्षा छैन भनेर आफैलाई लुकाउने, आफै डर र त्रासको आत्माले घेरिएका त छैनौँ कतै?
यदि तपाईँले र मैले साँचो गरी ख्रीष्ट येशूमा अनुग्रह पाएका छौँ र साँचो असल गोठाला मेरा येशू हुनुहुन्छ भनेर पूर्ण निश्चयता पाएका छौँ भने हामी कुनै पनि परिस्थितिमा डराउँदैनौँ, डराउने कुरा पनि आएन। प्रभु येशूले भन्नुहुन्छ नडराऊ। बाइबलमा धेरै ठाउँमा उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म पढेर हामीले मनन गऱ्यौँ भने अनगन्ती तकरिब 300 भन्दा बढी ठाउँमा लेखिएको छ नडराऊ भनेर। तर ती कुरा चाहिँ, त्यो वचन चाहिँ हामीले बाइबलमै सीमित राखेर हामी चाहिँ डराएर कतै परमेश्वरको इच्छा विपरीत कुना पसेका त छैनौँ। सज्जनहरू, हामीले ध्यान दिनुपर्ने कुरा छ। यस कारणले सुसमाचार प्रचार गर्नको लागि हाम्रो अगाडि हाम्रा छिमेकीहरू हाम्रै अगाडि मरिरहेका छन् सुसमाचार नपाएर। अनि मैले मेरो जीवनमा, मैले पहिलो भिडियोमा पनि सेयर गरेको थिएँ तपाईँसित, मैले मेरो जीवनमा धेरै महात्माहरू, साधुहरू, सन्यासीहरू, तत्त्वदर्शीहरू, योगीहरू, ऋषिहरू, तपस्वीहरूलाई देखेको छु। उनीहरू बाहिर मानिसहरूको दृष्टिमा त ठुला ठुला तपस्वीहरू, ऋषिहरू, पूजनीय व्यक्तिहरू देखिन्छन्, तर तिनीहरू तडपिरहेका छन्, छटपटाइरहेका छन् सुसमाचार नपाएर। तपाईँ र हामी त्यहाँ जाने आँट नगरेर, हाम्रो क्षमता छैन त्यहाँ गएर तिनीहरूसँग बहस गर्ने भनेर हामीले बहस गर्नु छैन। आफैलाई पवित्र आत्माको शरणमा समर्पण गर्यौँ भने काम हाम्रो होइन, हामीलाई पवित्र आत्माले तपाईँलाई र मलाई प्रयोग गर्नुहुन्छ। जसरी प्रेरितहरूको जमानामा प्रयोग गर्नुभयो, त्यही आत्माले तपाईँलाई र मलाई पनि प्रयोग गर्नुहुन्छ। जे असम्भव छ येशू ख्रीष्ट प्रभुको नाउँमा सम्भव हुन्छ, तपाईँको जीवनबाट, मेरो जीवनबाट। सज्जनहरू, यो कुरालाई हामीले ध्यान दियौँ र हाम्रो अगाडि धेरै मानिसहरू मरिरहेका छन्। अब रह्यो कुरा फेरि पनि तपाईँले र मैले यदि सही दर्शन पक्रिन सक्यौँ भने हाम्रो विचार सानो हुँदैन, हाम्रो सोचको भाँडो, सोच्ने भाँडो पनि सानो हुँदैन, ठुलो हुन्छ। हामी ठुला काम गर्ने आँट गर्छौँ, ठुला काम गर्छौँ, ठुलो कुरा गर्छौँ, ठुलो ठाउँ देख्छौँ। हाम्रो आँखा सीमित एउटा कोठाभित्र कोठालाई हेर्ने आँखा हुँदैन, हाम्रो आँखा संसारलाई हेर्ने आँखा हुन्छ। यस कारणले हाम्रो आँखा यदि संसारलाई देख्ने आँखा छ भने, ख्रीष्ट येशूको हृदय तपाईँ र म भित्र छ भने हामी सबैलाई माया गर्न सक्छौँ। ती साधुहरूको बिचमा, सन्त महात्माहरूको बिचमा, योगी सन्यासीहरूको बिचमा, ऋषि महर्षिहरूको बिचमा, तपस्वीहरूको बिचमा, जो हामीले त पायौँ ढुक्क छौँ, जो मानिसहरू तडपिरहेका छन् त्यस्ताहरूको बिचमा सुसमाचार कसले सुनाउने? त्यस्ताहरूको बिचमा सुसमाचार सुनाउनको लागि हामीले गएर बाइबल कलेजमा गएर आर्जन गरेका ज्ञानभन्दा पवित्र आत्माको शक्तिको ज्ञान र तिनीहरूले पढेका संस्कृत भाषाको ज्ञान पनि हामीलाई धेरथोर हुनैपर्छ। यस कारणले हामी पश्चिमे धर्म लिएर जाँदैनौँ। येशू हाम्रो जीवन हुनुहुन्छ। येशू ख्रीष्ट प्रभुको जीवन, उहाँको जीवनदायी वचन येशूलाई लिएर जान्छौँ। जब हामी येशूलाई लिएर जान्छौँ, जब हामी पवित्र आत्माको साथमा जान्छौँ, तब जे हामीले गर्न सकेका सोचेका थिएनौँ त्यो काम पवित्र आत्माले येशू ख्रीष्ट प्रभुको नाउँमा गर्नुहुन्छ। यो काम हामी केवल माध्यम मात्रै भएर समर्पित भयौँ भने उहाँले यो काम पक्कै गर्नुहुन्छ। साधुहरू तपाईँको माध्यमबाट येशू नाउँमा बाँच्नेछन्। तपस्वीहरू, योगीहरू, महात्माहरू, ऋषिहरू, महर्षिहरू, तत्त्वदर्शीहरू, तत्त्वज्ञानीहरू येशू नाउँमा तपाईँको जीवनबाट बाँच्नेछन्। अनि यही काम आजसम्म हामी गर्न नसकेर चुकेका छौँ, चुकेका छौँ। कहाँ चुकेका छौँ? आफैलाई आफैले भित्र हेर्ने बेला आएको छ।
यूहन्ना सुसमाचार 10 अध्यायको 16 पद अनुसार प्रभु येशू ख्रीष्टको भित्री अभिप्राय तपाईँ र मेरो जीवनमा पुरा हुनैपर्छ। परमेश्वरले आजको यो भिडियो, यो वचनको माध्यमबाट तपाईँलाई निश्चय नै नयाँ प्रकाशन दिएका हुन्। अनि निश्चय नै आउँदो समय तपाईँ एउटा यस्तो शक्तिशाली आक्रामक योद्धा सिपाही झैँ संसारमा सुसमाचार सुनाउनको लागि कम्मर कस्नुहुनेछ। भएको आत्माबाट तपाईँ मुक्त हुनुहुनेछ। मलाई विश्वास छ। यही प्रार्थना तपाईँको निम्ति म गरिरहेको छु निरन्तर। हवस् त, जय मसीह। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? ठिकै भन्दै हुनुहुन्छ पण्डित माधवज्यूले भन्नुहुन्छ भने आफ्ना मित्रहरूलाई निश्चय सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि तपाईँ यो भिडियो आज संयोगवश नयाँ पाउनुभयो भने, तपाईँले सब्सक्राइब गर्नुभयो भने मबाट आउने भिडियो मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मबाट आउने भिडियो तपाईँले पाइरहनुहुनेछ, तपाईँले लाभ उठाउन सक्नुहुनेछ। हवस् त, आजको निम्ति तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिएका हुन्। जय मसीह।